तलदेखि गएर आएको, ओभर थकिम। नुमा तातो छ्याङले त मैले फर्स्ट पकेको हेर्नु।
मासुको लागि स्पेसल मसला
सुजना अरे अनि पुमा अरे।
गर्नुलाई त आएको हो नि त तिमीहरू। गरेर यहाँ माछा तारिदिँदैछु मैले।
मेरो फर्स्ट एक्सपिरियन्स है गाइस, मैले फर्स्ट पकेको हेर्नु। यस्तो इतना खुसी तो मुझे आज तक नहीं हुआ।
अब फिसिङ माछा केमा राख्छौ भन्नेमा छ कि यहाँ।
यो कहाँ राख्नु?
या।
अब भयो है, गर्नुलाई त आएको हो नि त तिमीहरू।
पाहुना भएर आएको हो नि।
पाहुनाले लसुन केलाउनु हुँदैन भनेर कहाँ लेखेको छ होइन भन्छ?
पाहुना भनेको सुतेर खाने।
पाहुनालाई लसुन केलाउनु हुँदैन भनेर त लेखेको छैन होला कतै पनि यहाँ।
Look at my nails, हेर्नु हात हेर्नु न, यस्तो अत्याचार भइसक्यो। त्यो होइन, पाहुनालाई यस्तो हात धुने गरेपछि गराउनु हुँदैन नि त।
यतिको त गर्नु पर्यो।
लामटुकी हेर्नु।
त्यो चाहिँ भोलि बिहेको लागि हो, लसुन स्पेसल्ली मासुमा हाल्नुलाई।
पेस्ट लिएर आउनुपर्छ कि धरानदेखि नै मैले। शरीरको यति आउँछ त है। के भने
गाइजहरू, यहाँ चाहिँ मेरो बिहेमा मासु खानुको लागि कोहरूलाई
अर्ग्यानिक अरे नि त, अर्ग्यानिक। चाहिने खाना देऊ न उनीहरूलाई, हामी पनि खाने। अहिले मासु अहिले हुँदैन, भोका दाजु पनि खाना खानुहुन्छ, भोक हुन्छ।
मासुको लागि स्पेसल मसला पिन्दैछन् मेरो भदाइनीले यहाँनिर।
गर्नै पर्ने हुन्छ नि त।
यतिकै गर्नुपर्ने हुन्छ खोटाङमा आएपछि। गरेर यहाँ माछा तारिदिँदैछु मैले यिनीहरूलाई। यतिको चाहिँ घाँस बोकेर हिँड्नुपर्ने हुन्छ है। अब घाँस, गाईलाई घाँस, गाईलाई घाँस हाल्नु हिँडेको हामी चाहिँ। अब यो चाहिँ के को बारी हो यहाँ? गहुँ बारी। गहुँ पनि फल्छ है खोटाङतिर चाहिँ। आया। सो साथीहरू, अब चाहिँ हामी यहाँनिर गाईलाई घाँस हालिदिएर फेरि घाँस काट्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ घाँस यस्तो हरियो रहेछ क्या, लोभ लाग्ने। अनि अब घाँस काट्दैछौँ हामी चाहिँ दुईजना बुढाबुढी भएर, होइन बेबी?
ओ
कस्तो हो? अँ भन न। मलाई चाहिँ पोल्ने घाँस काट्नु लाएर पोल्दैन।
त्यो पोल्दैन नि, झन् बुढीलाई माया गरेर सजिलोमा अलिअलि काटेन भनेर।
यो यस्तो गर्ने काम बानी हराएर होला, के साह्रो अल्छी लागेको के यो मेरो जिन्दगी। यो चाहिँ हाम्रोमा घर माथिल्लोपट्टि यस्तो के भन्छ तोरीको फुल, तोरी फुलिरहेछ यहाँ, तोरी बारी छ। हजुर, यो चाहिँ हाम्रो घर यस्तो छ, गैरामा पर्छ। अनि यहाँ यो चाहिँ हाम्रो सुन्तला फलिरहेछ अलिअलि। त्यही हो, अब हामी चाहिँ सुन्तला टिप्न जाँदैछौँ।
अनि खटाएर खाए जस्तो हुन्छ अरूले।
सुन्तला सुन्तला। लु यहाँ चाहिँ हाम्रो भारी लोड हुँदैछ सुन्तलाको। यहाँ छ एउटा, अघि दुईटा गइसक्यो माथि, एक भारी बोकेर गयो माथि। बाटो बिर्स्यो अरे तिमीले?
तर यो सुन्तला राम्रो छैन है।
मिठो छैन रहेछ यो।
अघि नै
कि लगेर बेचिदिउँ त बहिनी, 200 रुपियाँ किलो बेचिदिउँ त भान्चोकमा।
ए सुन्तला, ए सुन्तला, सुन्तला भन्दै।
अँ खोटाङ्गे सुन्तला भन्दै। यहाँ हाम्रो सुन्तला यहाँ पनि फलिरहेछ, पाक्नु फुपूले पकाएको खाना।
कस्तो मिठो भएर मैले दुई थाल मात्र खाएँ।
लास्ट लास्ट बाइट होइन अब।
अहिले खानु त मन लाग्यो कि बनाउँदै थियो भन्नु, अनि मलाई घिन लागिहाल्यो।
आज मेरो पाहुनाहरूले खाना नि खाइसक्यो, भोलि चाहिँ बिहानै उठेर जानुपर्ने हुन्छ।
म रुन्छु भोलि नुमाको यादले, नुमाको यादले।
सोल्टीको यादले
को सोल्टी? किन लगिसक्यो सोल्टी?
चिनो लगिसक्यो अरे।
This is too much, guys.
धेरै होइन, दुई थाल भात मात्रै खाएको होइन।
बिहान पनि।
ओ गाइस, हामी चाहिँ फाइनली 8 दिन कि कति एक हप्ता बसेर अब फर्किनु लागेको। अनि हामी चाहिँ यहाँनिर देवाको घरमा आइसकेको छौँ। अनि हाम्रो यहाँ सामानहरू पनि छन्, अब देखाउँछु त, यत्रो सामानहरू छ।
लाना।
अनि यहाँ मेरो पाहुनाहरू नरु न हौ, नरु न हौ, आची मेरो हात।
Good morning. She can beat me, but she cannot beat my outfit.
अब
छ्या जस्तो।
हेलो,
यस्तो हुनुपर्छ क्या गाइजहरू।
देवा पनि जानुहुने अरे, बिमारी हुनुहुन्छ। ए यो साग चाहिँ कसको हो? यहाँ साग यस्तो राम्रो राम्रो पाउँछ तर ओइलिरहेछ। खोइ देमा कता जानुभयो? देमा, देमो कता हुनुहुन्छ देमा? ए दिदी
आउँदैन उनी दुध खाएको क्या।
अनि
के गर्नु खोइ दिपा ए
लु, ए लु देमा, हामी त गयौँ अब, बस्नु राम्रोसँग, भोलि पर्सि आउँछु।
ल ल ल के गर्नु त ल जानु राम्रो गरी राम्रै गरी। अब हाम्रो छोरा पनि कहिले जान्छ कुनि, मजाले जाओस्, के अरे सीताको त्यसरी नै पुगोस्। के गर्नु त अब
नातिलाई
अनि मेरो देमा
देमाको हातको दिएको नाति खै।
खायो, यिनीहरू नि खान्छ कि दिन्छु अलिकति। यहाँ छिर्नुहुन्छ होला, म त जुत्ता चप्पलसँग सट सट छिर्दैछु। दुध ल, मलाई चाहिँ मेरो सासु मम्मीले दुध दिनुभएको, अब म खान्छु। खोइ सलुहरू खोइ अङ्कल, अङ्कल खोइ। ए दुध खान आऊ।
नुमा तातो छाङ्ले त तातो छाङ
लोसारको बेला हो, छ्याङ त सकिहाल्यो।
भन्नु न।
कोही भनेको?
ल फेरि आइज ल लास्ट।
1 2 नुमा तातो छाङ्ले त
लोसारको बेला हो, सकिहाल्यो।
के रे छ्याङ सकिन
के रे मेरो के केलाई पो छैन,
मेरो खोइ के तिमी जे भन्नु न,
मेरो मालिकै दुध छैन रे। छैन हजुर,
अर्कोचोटि आउँदाखेरि हुनु पर्यो।
फेरि भएन भएन भयो।